हेलो हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। तपाईहरुलाई फेरि मेरो युट्युब च्यानलमा स्वागत छ। म तपाईहरुलाई आज इजरायलको हावापानी, यहाँको भूगोल, यहाँको बाटो, यहाँ भएका घरहरू र यहाँ भएको सामान्य विकासहरूको बारेमा चाहिँ केही दृश्यहरू देखाउन गइरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ। यो प्रयोग गरेको फिल्ड चाहिँ एग्रिकल्चरको लागि प्रयोग गर्ने फिल्ड हो साथीहरू। यहाँ यो खेतीको लागि प्रयोग गर्ने गरिन्छ। यो फिल्डलाई गरिएको छ, जोतेर रेडी बनाइएको छ। सायद अब कुनै पनि तरकारीहरू अथवा आलु केही लगाउनको लागि प्रिपेयर गरिएको होला। यसलाई चाहिँ यसरी बाउन्ड्री गरिएको छ, तपाईँ देख्न सक्नुहुन्छ। यसरी तारबार गरिएको छ ताकि जोसुकै मान्छेहरू चाहिँ यहाँभित्र इन्ट्री नगरोस् भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा ग्रामीण रोड हो। यो बारीहरूमा प्रयोग गर्ने ट्र्याक्टरहरू, विभिन्न किसिमका उपकरणहरूलाई चाहिँ भित्र लानु पर्यो भने यातायातको सुविधा चाहिन्छ, तसर्थ यो रोडको प्रयोग गरिएको छ। त्यसै गरी विद्युतको प्रसारण लाइन यसरी प्रयोग गरिएको छ यो क्षेत्रको लागि। तपाईँ देख्न सक्नुहुन्छ है विद्युतको प्रसारण लाइन यस्तो छ साथीहरू। अब हामी एउटा हाइवेमा प्रवेश गर्दैछौँ। तपाईँहरूलाई म देखाउँदैछु यताको बाटो कसरी प्रयोग गरिएको रहेछ भन्ने कुरा मैले तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ झिकिम जाने बाटोहरू हो। एउटा कार पनि गइरहेको छ। यो चाहिँ हाइवे हो साथीहरू, यस्तो छ है, तपाईँ देख्न सक्नुहुन्छ। त्यसै गरी यो विद्युतको पोलहरू यस्तो छ है यहाँको। त्यसै गरी यहाँको हावापानी, यहाँको अहिलेको दृश्य यस्तो छ साथीहरू, देख्न सक्नुहुन्छ। अब यतातिर जङ्गल पनि छ, तपाईँहरूलाई जङ्गल पनि देख्न सक्नुहुन्छ। यहाँ धेरै रुखहरू पनि छ। यतातिर पनि देखिन्छ लिप्टिसका रुखहरू छन् साथीहरू। अब अहिले अलिकति पानी पर्ने सिजन भएकोले यहाँ जताकतै हरियाली छाइरहेको छ। अब यहाँ यो फिल्डमा चाहिँ यो कृषिको लागि प्रयोग गरिने जमिन हो यो। अब यसको लागि चाहिँ बाटो यहाँ छ। ल हेर्नुहोस्, प्रत्येक प्रत्येक फिल्डमा चाहिँ मोटर बाटो पुगेकै छ। अब हाम्रो जस्तो गोरुले जोत्नुपर्ने यहाँ बाध्यता छैन, यहाँ टोटल्ली मेसिनको प्रयोग गरेर काम गर्ने गरिन्छ। अब यहाँ चाहिँ यो फिल्डमा चाहिँ अहिले गहुँ उम्रिसक्यो। ल हेर्नुहोस् त, गहुँ उम्रिसक्यो। यो गहुँ पनि मेसिनले नै रोप्ने हो साथीहरू, मेसिनले रोप्छ। आजको भिडियो मार्फत मैले तपाईँलाई इजरायलको वरपरको दृश्य देखाइरहेको छु। मैले काम गर्ने क्षेत्रको वरपरको दृश्यहरू तपाईँलाई देखाइरहेको छु। तपाईँले मजाले भिडियो मार्फत देख्न सक्नुहुन्छ। यस्तो छ यहाँको वातावरण, हेर्दा पनि सुन्दर देखिन्छ साथीहरू। यतातिर हरियाली जङ्गल छ, तपाईँ देख्न सक्नुहुन्छ। इजरायलको आस्केलोनको कार्मिया भन्ने स्थानको भिडियो मैले तपाईँहरूलाई देखाइरहेको छु। यहाँको भौगोलिक अवस्था, यहाँको अहिले भएको गतिविधिहरूलाई मैले तपाईँलाई देखाइरहेको छु। यो पनि जङ्गलमा जाने बाटो हो साथीहरू। एउटा यो यहाँको संरक्षित गरिएको जङ्गल हो। यो सबै लिप्टिसको बिरुवा रोपेको छ यहाँ। तपाईँहरूलाई अघि पनि देखाइसकेको थिएँ मैले। गहुँ रोपेको छ यहाँ, यी गहुँ उम्रिसकेको छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो पुरै गहुँ हो, गहुँ रोपेको छ, तपाईँले मजाले देख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ कृषिको लागि प्रयोग गर्ने यो कृषि बाटो हो। अचम्मको कुरा के लाग्छ भने साथीहरू, यहाँ चाहिँ प्रत्येक फिल्डमा प्रत्येक खेती गर्ने जमिनमा चाहिँ बाटो, बत्ती र पानी यो तिनवटा चाहिँ अनिवार्य रूपमा पुगेको छ। बाटो नभएर यातायातको काम गर्न सकिएन, कृषिजन्य वस्तुहरूलाई अर्थात् कृषिजन्य उपकरणहरू प्रयोग गर्न सकिएन। अब त्यही बाटोबाट प्रयोग गरिएका कृषिजन्य उपकरण तथा वस्तुहरूलाई प्रयोग गर्न विद्युत आपूर्ति अनिवार्य चाहियो। सँगसँगै अब खेती गर्नको लागि र कुनै पनि कृषि गर्नको लागि हामीलाई पानी नभई भएन। तसर्थ यो तिनवटा कुराको चाहिँ एभाइलेबल इजरायलले गरेको छ साथीहरू। तसर्थ यो कृषि बाटो हो, तपाईँ देख्न सक्नुहुन्छ। आज सब्बातको दिन मैले तपाईँहरूलाई सलाम, तपाईँहरूलाई चाहिँ मैले यसो भिडियो बनाएर जानकारी दिन खोजिरहेको छु। आज सब्बातको दिन यहाँ यसरी रमाइलो पनि गर्छन् यी साथीहरू, साइकल चलाएका छन् इजरायलीहरू यिनीहरू। सब्बातको दिन एकदमै रमाइलो गरेर आउँछन् यिनीहरू। तपाईँ देख्न सक्नुहुन्छ भिडियोमा, यसरी रमाइलो पनि गरिरहेछन् साथीहरू। अब त्यसै गरी म तपाईँहरूलाई यहाँ प्रयोग भएको एउटा ऊर्जा अर्थात् विद्युतीय ऊर्जा चाहिँ कसरी उत्पादन गरिँदो रहेछ भन्ने कुरा देखाइरहेको छु। सानो क्षेत्रफलमा दुई तिनवटा काम कसरी गरिँदो रहेछ भन्ने दृश्य म तपाईँलाई देखाउन गइरहेको छु साथीहरू। व्यवसाय सँगसँगै विद्युत आपूर्ति कसरी गरिँदो रहेछ उक्त कम्पनीलाई चाहिने भन्ने विषयमा तपाईँलाई देखाउन गइरहेको छु। एकछिनमा म त्यो स्थानसम्म पुग्दैछु, तपाईँलाई म त्यो दृश्य देखाउनेछु। यो भिडियोले पनि हामीलाई हेरेर मनोरञ्जन मात्रै होइन, धेरै कुरा चाहिँ अवगत गराउनेछ भन्ने मैले उद्देश्य लिएको छु साथीहरू। यसको म तपाईँहरूलाई देखाउँदैछु कि यहाँको एउटा कुखुरा पालन अर्थात् पोल्ट्री प्रोडक्सनको फर्म देखाउँदैछु म तपाईँहरूलाई। अब पोल्ट्री प्रोडक्सन कसरी हुँदो रहेछ अथवा पोल्ट्री फार्म कसरी चलाइएको हुँदो रहेछ म तपाईँहरूलाई दृश्य मार्फत देखाउँदैछु। यो चाहिँ एउटा खोर हो साथी। यहाँ यस्ता धेरै खोरहरू छन्। यो खोर एउटा छ यहाँनिर। यो चाहिँ कुखुरा पालनको लागि प्रयोग गरिएको खोर हो यो। अनि तपाईँले देख्नुहुन्छ यो खोर देखिरहनु भएको छ भने यतातिर यो सोली जस्तो देख्नुभएको छ, यसमा चाहिँ दाना राखिएको हुन्छ। अटोमेटिक सिस्टमबाट कुखुरालाई दाना जाने गर्छ यसबाट। मैले यहाँको भित्रको दृश्य त देख्न पाएको छैन, मैले बाहिरको आवरण मात्रै देखेको छु साथीहरू। बाहिरी दृश्य सामान्य जानकारी पाए अनुसार मैले यो चाहिँ यो सोली जस्तो देखिएको छ, यसमा चाहिँ दाना राख्ने गरिन्छ र अटोमेटिक यो चाहिँ दाना राख्ने मेसिन हो अथवा यो एउटा भाँडो हो, योबाट चाहिँ दाना राखिने गरिन्छ कुखुरालाई चाहिने र अटोमेटिक सिस्टमबाट चाहिँ भित्र कुखुरा भएको स्थानसम्म चाहिँ यसले दाना पुर्याउने काम गर्छ भने यो चाहिँ खोर हो। कुरा यहाँबाट के बुझ्न देख्नु सक्नुभएको छ होला भने यो प्रत्येक छानोमा चाहिँ सोलर देख्नुभएको छ। यो सोलर किन यसरी राखिएको हो भने यो फर्मलाई चाहिने अथवा यो घरलाई चाहिने अथवा यहाँ प्रयोग हुने उपकरणहरूलाई विद्युत त चाहिन्छ नै, त्यो विद्युत आपूर्तिको लागि चाहिँ यसरी घरमाथि प्यानल राखिएको छ साथीहरू। बुममा आवाज आएको पनि सुन्नुभयो होला तपाईँहरूले। यो चाहिँ बम हो साथीहरू, बमको आवाज हो। तपाईँ देख्न सक्नुहुन्छ यो बयरको रुख हो। यहाँ यस्ता धेरै खोरहरू छन्, मैले तपाईँलाई देखाइसकेँ। दानाको लागि यसरी यो एउटा भाँडो प्रयोग गरिएको छ। बत्ती अर्थात् विद्युत आपूर्तिको लागि चाहिँ सोलर जडान गरिएको छ। तपाईँ देख्न सक्नुहुन्छ, आवाज पनि सुन्नुभएको होला। यो चाहिँ इपिलिपीको रुख हो साथीहरू। इजरायलमा पनि इपिलिपीको रुख पाइँदो रहेछ।